आइरहेको थिएँ, ज्यानको माया लाग्ने आएनन् कोही नि।
अनि अस्ति तपाईँ त यसो जेनजीमै पर्नुहुन्छ होला, यसो आन्दोलन गर्न आउनुपर्ने।
ज्यानको माया लाग्छ।
जाँदिनँ म त, मलाई बाँच्नु पर्छ।
ल तपाईँहरू झन् खुसी हुनुपर्ने हो, देशमा पहिलो महिला
हो र?
हजुरले त सबैलाई लुट्या मात्र,
प्रधानमन्त्री हो र?
स्यालेरी नै छैन।
हुन्छ।
कस्टमरको चित्त बुझाएर बस्नलाई
तपाईँ चाहिँ आउनु भएन जेनजीको आन्दोलनमा?
कहाँ आउनु?
हो र? घरमै बस्नुभयो क्या हो?
अँ, घरमै बस्यो।
ए
तपाईँ आउनु भएको थियो र?
म आन्दोलन गर्नलाई म पनि थिएन, यसो हेर्न चाहिँ आएको थिएँ पछि।
अँ, ज्यानको माया लाग्ने त को आउँछ र, कोही नै आउँदैन।
होइन लाग्ने भन्दा पनि म यता चाहिँ अलि यस्तै यस्तै बेलातिर आइपुगेको थिएँ भनौँ न, 2-3 बजेतिर।
ए,
हामी त काममै अब राइडमै निस्किरह हो,
अब देशको माया लाग्ने आइरहेको थिएँ, ज्यानको माया लाग्ने आएनन् कोही नि।
ज्यानको माया लाग्ने कोही आएनन्। मेरो त उतै नै भइरहेको थियो नि त, उता ललितपुरतिरै, अनि यता आउँदा त अलिक टाइम लाग्यो नि त।
हजुर, कलङ्की त धेरै ठुलो नै ऊ भएको थियो, झगडै परेको थियो, ढुङ्गाले हानहान गरिरहेको थियो, आन्दोलन ठुलै भएको थियो त्यहाँतिर नि, चोकतिर।
ए सबैतिर हो ढुङ्गाले हानाहान।
याङ्गो चलाएर फाइदा हुन्छ?
हजुर
याङ्गोमा भाडा कति सस्तो, फाइदा हुन्छ भनेको
फाइदा हुन्छ, ठिकै हुन्छ,
हो?
कम्पनीले दिन्छ नि त हामीलाई बोनस, नत्र कम्पनीले दिएन भने चाहिँ हुँदैन, कम्पनीले दिन्छ।
ए, अँ, तर किन कहिले कति सस्तो हुन्छ, कहिले महँगो लिने?
तपाईँको राइडरहरू धेरै भए बेलामा सस्तो हुन्छ, राइडरै भएन भने चाहिँ हल्का महँगो हुन्छ।
हजुर, ए त्यही त, अस्ति म 150 लिएको थिएँ, 92 85 त्यस्तै लिएर गएको हो नि त।
ए हजुर।
अनि एकचोटि म यता फर्किँदाखेरि चाहिँ कति 150मा पनि आएको थिएँ कि।
ए त्यो टाइम हेरेर हुन्छ, जस्तै तपाईँ अफिस टाइममा हिँड्नुभयो भने चाहिँ हल्का महँगो हुन्छ क्या, त्यो टाइममा सबै राइडरहरू बिजी हुन्छ नि त, त्यो भएर।
हजुर, अँ,
तपाईँको बस्ने चाहिँ कलङ्की कि उता कपनतिर?
म बस्ने कलङ्की, यता त म सानीमाको घर जानु ला आज त।
ए ए ए ए अनि अस्ति तपाईँ त यसो जेनजीमै पर्नुहुन्छ होला, यसो आन्दोलन गर्न आउनुपर्ने
जाँदिनँ म त, मलाई बाँच्नु पर्छ।
हो र? अनि त्यहाँ पनि बाँचिहाल्छ नि।
हो,
अनि
कहाँ बिचरा कोही आन्दोलनमा नगएको त मरिरहेको थिएँ।
आन्दोलनमा नगएको भन्दा नि अब त्यो अलि उतै चाहिँ जानु, पुलिस कार्यालयतिर पो जानु भएन त?
हामी त जान्छौँ, बुवा मम्मीले के गर्नु, मर्छन् हामी नभए त। अस्तिमा खुलेपछि त काममा नजा है नजा भन्दै हुनुहुन्थ्यो।
ए खुलिसकेपछि, खुल्न त हिजोबाट त हो नि,
हामी त खोलेको नि अस्ति पनि।
हो र?
अँ, अस्ति पनि खोल्यो, त्योभन्दा अघिल्लो दिन पनि खोल्यो।
ए
अघिल्लो दिन त म आउन पाइनँ उताबाट, उता त बन्द थियो नि त, कर्फ्यू लागेको थियो।
हजुर।
बिहान एकछिन बिहान बेलुका गरेर खोलेको थियो, अनि अर्को दिन चाहिँ पुरै खोलेको, फुल डे नै।
ए केमा तपाईँको चाहिँ?
त्यही डिपार्टमेन्ट स्टोर मार्टमा।
ए त्यहाँ अघिकै ठाउँमा?
हजुर, अघिकै ठाउँमा हो।
ए तपाईँको त्यहाँ त अनि त्यो त्यहाँनिर त जेनजीले पनि नदेख्ने ठाउँमा रहेछ अनि, नत्र तपाईँहरूको पनि लुटिदिने रहेछ आएर
हजुर, अँ, त्यही त। म त फेरि हाम्रो त्यस्तो मार्ट जस्तै त्यो बिग मार्टहरू भनेर नाम राखेको छ नि, त्यस्तोहरूलाई चाहिँ क्षति गरे।
भाटभटेनीमा। हजुर
हाम्रो त्यस्तो छैन कि, हाम्रो ब्रान्चहरू त थुप्रो छ, तर खजुरीको पसल भनेर छ कि, त्यस्तो पसलहरूलाई चाहिँ खासै केही गर्दैन नि त, तिनीहरूलाई त्यति थाहा हुँदैन।
हजुर। ए
अब बिग मार्ट, मेट्रो मार्केट त्यस्तोहरू चाहिँ ऊ गरिरहेछ, हाम्रोमा त केही गरेन त्यस्तो।
त्यस्तोहरू त सब
छन त हाम्रो पनि थुप्रै छ।
भाटभटेनीमा त महँगो महँगो कुराहरूमा त लुट्यो अरे भन्दै थियो।
अनि भाटभटेनी त बिचरा त्यो रोइरहेको थियो त्यो अङ्कल त,
भाटभटेनी त अनि सखाप बनाइदियो नि त, 15वटा जति जलाइदियो होला,
कति 18 हो कि 19वटा ब्रान्चमा 18वटा जति जलाइदियो भने होइन
त्यत्रो त होइन।
हो भन्दै थियो त त्यस्तै।
काठमाडौँमा कतिवटा, महाराजगञ्जमा एउटा, अनि
एउटा कहाँ धरान हो कि कहाँ अर्को कहाँ पो एउटा जला थिएनन्, अनि नजलेको भने कलङ्कीको होला एउटा, सामानहरू फ्याल्दै नि जलाउन चाहिँ जला थिएनन् त्यो चाहिँ।
काठमाडौँमा जलेको भने एउटा कोटेश्वरमा, अनि चुच्चेपाटी, अनि चक्रपथमा, अनि अनाम यता के अरे उसमा नक्सालमा मात्रै हो, अरू ठाउँ केही गरेको छैन।
हजुर, अँ, ए
कलङ्की, राधे राधे, यहाँ अनामनगर, खासमा अनामनगरको चाहिँ जलायो होला भनेको यो चाहिँ केही गरेको रहेनछ।
अँ,
अनि बालाजुको पनि केही गरेको छैन,
ए बालाजुमा पनि केही गरेको छैन?
केही गरेको छैन। अनि साटो बाटोमा नि केही गरेको छैन।
बालाजुमै बरु कलङ्की त यसो रोडको भित्र थियो, बालाजु त झन् हाइवे रोडमै छ होइन?
हजुर हाइवेको चाहिँ बरु केही गरेको छैन, साटो बाटोमा नि केही गरेको छैन।
हो,
उता साना गाउँमा पनि केही छैन।
त्यो दिन त हामी यस्तो आन्दोलनको दिन बेलुका बाहिर निस्केको पुरै वायु प्रदूषण भएर केही नदेख्ने थियो, बाहिर त बस्नै नसक्ने, रोडहरू पनि त्यस्तै, मान्छेहरू यत्तिकै हावातालमा हिँडिरहेको थिए।
ए
मतलब त्यो आन्दोलन आफ्नो जुन त्यो कुराले आन्दोलन गर्ने भन्दा पनि यत्तिकै लखारिने धेरै थियो कि, अनि बाइकमा हुटिङ गर्दै हिँड्दै थिए।
नेताको घरमा ए अँ त्यो त हो।
अब त्यस्तो मान्छेहरू छ। अनि
अनि नेताको घरमा ढुङ्गा हान्नु जानु भएन कलङ्की कपनतिर?
हजुर
नेताको घरमा कलङ्कीतिर ढुङ्गा हान्नु जानु भएन त?
कलङ्की त्यसो नेता नै छ र कलङ्कीतिर घर खै त्यहाँतिर त त्यस्तो थाहा भयो, हामी बस्नेतिर मालपोत साइडमा हो नि त, त्यहाँतिर त त्यस्तो थाहा भएन।
छ त अनि। उता चन्द्रगिरी त्यो कता त गृहमन्त्रीको
चन्द्रगिरी पनि नछोडेका है, त्यहाँ चाहिँ कहाँबाट गयो होला मान्छेहरू त।
मान्छे त गइहाल्छ नि। त्यो दिन अनि कति धेरै थियो।
अब त्यो चन्द्रगिरी माथि चाहिँ के थियो त्यहाँ?
हजुर,
चन्द्रगिरी चाहिँ किन जलाएको?
त्यहाँ पनि के प्रचण्डको भन्ने कुरा आइरहेको थियो, त्यही भएर होला।
ए
सबै यसको रे भन्ने बित्तिकै जलाइहाल्ने हो क्या। हो कि होइन त्यो चाहिँ कन्फर्म छैन, हो रे भन्यो भने जलाइहाल्ने।
अँ त्यही त, त्यो मान्छेको लय लयमा लागेर त्यस्तो गरे कि, नत्र तिनीहरूले त के गरिरहेको थियो र? मेन कुरा नेताहरूलाई निकाल्नु थियो त, तिनीहरूको जलाउनु त ठिकै छ, अब जलाउँदा जलाउँदा अरू पनि जलाइदियो नि त।
जलाउँदै जाँदाखेरि तिनीहरू पनि पर्या हो। अहिले त म महिला प्रधानमन्त्री भएको उपलक्ष्यमा तपाईँलाई त खुसी लागिरह होला।
ए खुसी लाग्न हामीलाई, खुसी न दुखेको हामीलाई केही गर्ने होइन।
ल तपाईँहरू झन् खुसी हुनुपर्ने हो, देशमा पहिलो महिला प्रधानमन्त्री।
अब देशको विकास गरे पो राम्रै छ हामीलाई, नत्र हामीलाई न केही दिनु नखानु, हामीलाई के आफ्नो गर्ने खाने हो।
होइन भनेको मतलब उसले राम्रो गर्यो भने पछि रोजगार यहीँ मिल्छ नि त भन्नु खोजेको।
अँ त्यो त हो।
विदेश जानु पर्दैन रोजगारीको लागि, यहीँ मिल्छ
म त यत्तिकै नै नेपालमै बस्ने हो, विदेश जाने मेरो सुरसार छैन।
हो र?
अँ
सबैजना विदेश जाने विदेश जाने।
नत्र यहाँ ब्याचलर पढेर बस्थ्यो होला त म।
ए अहिले कुन इयर पढ्दै हुनुहुन्छ?
मेरो अब लास्ट हो।
ए फोर्थ इयर।
हजुर
बिबिएस हो कि
होइन, ब्याचलर बिएड नै हो।
बिए हो?
हजुर बिएड एजुकेसन हो कि मेरो।
ए ए एजुकेसन चाहिँ हो। अनि अब त अनि पुरा के अरे टिचर हो र?
टिचर बन्ने भनेको टिचर बन्नु नि गाह्रो रहेछ, प्र्याक्टिकल गर्दा गर्दा दिक्क लगाइसक्यो अब फोर्थ इयरमा त।
ए तपाईँहरूको त लास्ट इयरमा हुन्छ होइन?
अँ
ए लाइसेन्स निकाल्नु भयो भने त अनि अस्थायीमा पनि यसो पढाउँदै गर्न पाइहाल्छ नि।
अँ त्यो त हो।
घर चाहिँ यतै हो कि तपाईँको?
मेरो होइन, पश्चिम।
पश्चिम कता?
अँ सुन्नु नै भएको छैन होला अर्घाखाँची चाहिँ।
अर्घाखाँची त किन नसुन्नु हो र? अर्घाखाँची त हजुर किन नसुन्नु हो र अर्घाखाँची?
चिन्नु भएको? सुन्नु भएको?
अनि
ए तपाईँको चाहिँ कता हो?
मेरो पूर्व हो, तपाईँको उता रहेछ, मेरो चाहिँ पूर्व।
ए पूर्व कहाँ?
पाँच थर।
कहाँ?
पाँच थर
ए यता पूर्वतिरको खासै थाहा नै हुँदैन।
हो र?
त्यहाँ मैले काम गर्ने ठाउँको बहिनी पनि पूर्वकै हो। पूर्व कहाँ, सुनसरी हो कि कहाँ भन्दै थियो?
पूर्व कताको? सुनसरीको?
हजुर
ए पूर्व पश्चिम त थाहा भइहाल्छ नि, पूर्व पश्चिम त थाहा भइहाल्छ नि।
हजुर।
अझै माथि माथि त्यो भनौँ न उता रुकुम पश्चिमतिर त्यो अलि छेउछेउको चाहिँ अलि थाहा हुँदैन, नत्र त थाहा भइहाल्छ नि।
मलाई मात्र होला थाहा नभएको, मलाई त आफ्नो एरिया नजिकतिरको थाहा छ, नत्र थाहा छैन काहीँ।
किन तपाईँलाई झन् थाहा हुनु हो र?
आफू उता घर जाने बाटो साइडको चाहिँ थाहा छ, अब यतातिर त थाहा नै छैन, कहिले गएकै छैन। अनि त्यस्तो सुन्यो भने हो, सुने पनि याद हुँदैन।
ए तपाईँहरूको चाहिँ कति सिफ्ट हुन्छ नि यहाँनिर?
सिफ्ट भन्नुभएको?
हजुर।
एक एक सिफ्ट नै हो। बिहान अब 6 बजे गर्नेले चाहिँ 3 बजेसम्म गर्छ, अनि 11 बजे आउनेले चाहिँ 8 बजेसम्म।
ए ए ए हजुर। ए भनेपछि दुईवटा सिफ्ट भयो।
8 बज्छ, अनि क्लोजिङ यताउति गर्दा 8:30 9 हुन्छ।
ए डिपार्टमेन्ट स्टोरहरूमा त अनि स्यालेरी त राम्रो हुन्छ होला त?
हुँदैन नि कहाँ, भन्नलाई मात्र राम्रो, अरूले बाहिरबाट देख्दा ओहो राम्रो हुन्छ भन्छ नि, तर भित्र गर्नेलाई थाहा हुन्छ।
अनि भित्र अब त्योभन्दा त अरू अरू
त्यस्तो राम्रो हुँदैन।
हुँदैन, बोनसहरू पनि आउँछ होला नि
बोनस त अब दसैँको बेला होला,
डबल?
दसैँको बेला होला। अनि आफूले ओभर टाइम गरे जस्तै डबल ड्युटी, अब स्टाफ नआएर डबल ड्युटी बस्यो भने चाहिँ त्यसको चाहिँ आउँछ।
हजुर। ए ए दसैँमा त डबल आउँछ अरे नि त नि।
हुँदैन नि यस्तोमा स्यालेरी, बरु भाटभटेनीतिर त हुन्छ होला।
हजुर, भाटभटेनीमा त हुन्छ, भाटभटेनीमा त राम्रो छ।
अँ यहाँ यस्तो मार्टहरूमा हुँदैन। अझ यो खजुरीले त सबैलाई लुट्या मात्र।
हो र?
स्यालेरी नै छैन,
ल अनि तपाईँ त्यहीँको स्टाफ भएर,
त्यही पनि मान्छेले गरिरहेछ। हजुर
त्यसो भन्नुभयो भने त बर्बाद हुन्छ त अनि।
स्यालेरी चाहिँ छैन, तर स्टाफलाई त्यस्तो नराम्रो व्यवहार यताउति चाहिँ केही छैन कि फेरि त्यो चाहिँ एकदम फ्री छ।
ए
मतलब अब भाटभटेनीतिर मेट्रो मार्केटतिर त उम्मिनै पर्छ, उम्मेरै बिलिङ गर्नुपर्छ भन्ने हुन्छ नि, हाम्रो चाहिँ त्यस्तो छैन।
हजुर हजुर।
अब काम गरे पनि रेस्ट गर्न नि पायो, त्यस्तो तिनीहरूले त्यस्तो दबाब चाहिँ दिँदैनन्, आफ्नो मर्जी नै हुन्छ।
ए भाटभटेनीमा त पहिलो वर्षभन्दा पनि दोस्रो वर्षदेखि चाहिँ राम्रो हुँदो रहेछ क्या।
गाह्रो लाग्छ भाटभटेनीतिर झन् त्यत्रो धेरै सामानहरू आउँछ, झ्याउ स्टाफ त हुन्छ तर त्यस्तो मिनी मार्टहरूमा चाहिँ सजिलो हुँदैन कि।
भाटभटेनीमा काम पनि गाह्रो अनि त्यहाँ छिर्न पनि गाह्रो हो फेरि, सबै आफ्नो मान्छे छिराउँछ नि त।
त्यो नै हो। बिचरा कतिजनाको रोजगारी गयो गयो जलाएर।
तिनीहरूको त अब आफ्नो ब्रान्चमा लान्छ होला नि त मान्छे, उनीहरूको स्टाफहरू त।
त्यो नै हो।
अब पूर्ण रूपमा जलेको त जलिहाल्यो, अब कुनै त नर्मल नर्मल जल्याहरूमा त त्यो अब सरसफाइ गर्दै त्यो भाटभटेनीमा नि।
अनि कमाइहाल्छन् नि तिनीहरूले, बनाइहाल्छन् त्यस्तो कतिवटा ओपनिङ गर्छन् गर्छन्। हाम्रै त महिनामा कहिले 3टा कहिले 4वटा त्यस्तो त्यस्तो ब्रान्चहरू ओपनिङ गर्छ। अनि नयाँ नयाँ ब्रान्चहरू खोल्या खोलै गएर हाम्रो त म आउने बेलासम्म 15-16वटा थिएँ, म बसेको एक वर्ष भयो, अहिले 20-22वटा कतिवटा बनाइसक्यो।
ए अँ भाटभटेनी। ए अन्त
बाहिरभन्दा सामान अलिअलि महँगै हुन्छ नि त, अनि त्यही भएर मान्छे कति किचकिच गर्छ, होलसेल पसलमा जान्छ होइन, अनि त्यहाँको प्राइस सोधेर आउँछ, अनि त्यहाँ त त्यतिमा दिइरहेछ, यहाँ चाहिँ किन महँगो भन्छ क्या।
अँ बाहिरभन्दा चाहिँ महँगो।
अनि होलसेलमा र त्यहाँ त फरक हुन्छ नि त, गाह्रो छ कस्टमरको चित्त बुझाएर बस्नलाई।
अँ होलसेलमा त बाहिरभन्दा चाहिँ हल्का अब महँगै हुन्छ नि त।
अब किनकि होलसेल प्राइसमा त त्यहाँ दिन सक्दैन उनीहरूले पनि,
होलसेल प्राइसमै दियो भने त कसरी फाइदा हुन्छ त अनि?
त्यही त। अनि यत्तिकै महिनै पछि ब्रान्च खोल्छ त नयाँ नयाँ, अलिअलि फाइदा नगरी।
अलिअलि होइन धेरै फाइदा।
अझ मिटिङमा बोलाउँछ है, यस्तो उस्तो भन्छ, गर्नुपर्छ के के भने नचाहिने नचाहिने कुरा भाषण सुनाउँछ। स्यालेरीको बारेमा चाहिँ कहिले बोल्ने होइन, फेरि स्टाफहरू पनि सबै त्यस्तै डराउने, कोही बोल्दैनन्।
ए ए स्यालेरीमै नबोल्ने।
कामको बारेमा चाहिँ सबै बोल्छन्, स्यालेरीको बारेमा चाहिँ कसैको बोली निस्किँदैन।
ए
अब एकजनाले मात्र बोलेर त हुँदैन नि त, सबैजना मिलेर भन्यो भने पो ल बढाउनु पर्ने रहेछ भन्ने हुन्छ तिनीहरूलाई नै।
ए खासमा त त्यस्तोहरूमा त एक एक वर्षमा चाहिँ बढ्नुपर्ने हो।
त्यस्तो छैन नि त्यहाँ त। बढाउन अब एक एक वर्षपछि पनि कराएर म छोडिदिन्छु भन्यो भने चाहिँ बढाउने हो, चुप्पो लाएर बस्यो भने त त्यही नि बढाउँदैन होला।
ए
तर भाटभटेनीमा त 6-6 महिनामा बढाउने होइन र?
भाटभटेनीमा 6-6 महिनामा होइन होला, त्यसमा स्यालेरी भन्दा पनि त्यो के भत्ताहरू।
खै त्यो मेट्रो मार्केटहरूमा त 6-6 महिनामा बढाउँछ भनेको सुनेको थिएँ मैले।
ए भाटभटेनीहरूमा चाहिँ त्यो भत्ताहरू त्यस्तो चाहिँ दिँदो रहेछ क्या राम्रोसँगले, अनि बोनसहरू दिने अनि त्यस्तो चाहिँ राम्रो हुँदो रहेछ।
हजुर। कस्तो आँखा बलिसक्यो, लक्ष्य धुलो रहेछ बाटो।
भाटभटेनीमा तपाईँको अनि सुरुदेखि नै 18,000 हुन्छ अनि।
त्यही त, 18 हाम्रो नि ओभर टाइम यताउति गऱ्यो भने त 22,000 23,000 त हुन्छ, अझ धेरै नै हुन्छ त्योभन्दा गऱ्यो भने त।
ए अनि
तर सकिँदैन, गाह्रो हुन्छ नि त।
धेरै पैसा कमायो भने राख्नु गाह्रो हुन्छ नि त, डढाइदिन्छ मान्छेले।
पैसा राख्न त के गाह्रो हुन्छ, ब्याङ्क छँदैछ।
ल कस्तो अनि उहाँ के अरे देउबाले अनि पैसा राख्ने ठाउँ नभएर घरमा राखिरहेको रहेछ,
बाफ्रे, पुरै मुभीमा जस्तै उडिरहेको थियो त त्यहाँ त पैसा त।
घरमा राखिरहेको रहेछ, अनि फेरि जनताले थाहा पाएर फेरि पैसा डढाइदिन सक्छ नि त।
कत्रो बेइज्जत भयो त्यसको त। अरू त बरु भागे पनि घरहरू जलाए पनि त्यस्तो काण्ड भएन नि त, उसको त सबै पैसा निस्कियो घरबाट,
पैसा मात्रै धेरै राख्दो रहेछ।
त्यो चाहिँ नराम्रो भयो।
अझै नेपाली पैसा बाहेक पनि अझै डलरमा पनि थियो रहेछ। डलरहरू त कति मान्छे लग्यो लग्यो पनि होला त्यहाँबाट।
त्यही त, कति धेरै त जलाएको थियो। मलाई त एकचोटि त कस्तो मुभीमा जस्तो लाग्यो, होइन जस्तो नि लागिरहेको थियो, लास्टमा त हो रहेछ। धेरै भित्र गल्ली गल्ली हो कि।
गल्ली गल्ली भएर हराउनु होला नि।
यहाँबाट फर्किनु पर्छ तपाईँलाई त, फर्किनु पर्छ यहाँबाट।
हजुर अँ म त फर्किने नै हो। टिभा है। हजुर हजुर हो, हस् धन्यवाद।